रवि लामिछानेले फटाइ गरे पनि हुनसक्छ, नगरे पनि हुनसक्छ अदालतले भन्ने, तर रवि लामिछानेको श्रीमतीले त केही गरेको छैन नि। रवि लामिछानेको बाउले केही गरेको छ? रवि लामिछानेको परिवार, त्यो परिवारलाई न्यायले तपाईँ कारवाही गर्नुहोस् न, तर परिवारलाई टर्चर किन दिनुहुन्छ? यो यत्रो अवस्थामा उसको श्रीमतीले उसलाई भेट्न जान सम्भव छ?
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवादमा म कुराकानी गर्दैछु प्राध्यापक डाक्टर युवराज संग्रौला। आफैमा प्रबुद्ध व्यक्ति हुनुहुन्छ, अधिवक्ता समेत हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता हो उहाँ। विशेष गरी अहिले देशमा चौतर्फी निराशाका कैयन प्रतिबिम्बका रूपमा देखिँदैछन्, कहिले सडकमा कहिले सदनमा, विभिन्न रूपमा चाहिँ यी अहिले देखिएका असन्तुष्टिले यो देशमा राजनीतिक दल र नेताहरू सफल कि असफल, उहाँहरूले आफूलाई स्वमूल्याङ्कन गर्दा यो देशमा चमत्कार गरेको उहाँहरूले चाहिँ दाबी गर्नुहुन्छ। विगत 30-35 वर्षलाई हेर्ने हो भने नेपालमा बहुदल प्राप्त भए पनि, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि जनताको जीवनशैली अर्थात् अवस्था किन फेरिएन भन्ने प्रश्न यो जीवित छ, यो सधैँ रहनेछ। तर के अहिले देशमा केही पनि भएको छैन त? के राजनीतिक दलहरू फेल भएकै हुन् या यसका मूल नेतृत्व गर्ने नेतृत्वकर्ताहरू फेल भएको अवस्था हो? आज यसलाई नजिकबाट विश्लेषण सम्प्रेषण गर्ने प्रयास तपाईँहरूको माझमा गर्नेछु र विशेष गरी अहिले भिजिट भिसा प्रकरणमा शङ्करदास बैरागीको नेतृत्वमा अर्थात् पूर्व मुख्य सचिवको नेतृत्वमा एउटा उच्चस्तरीय छानबिन समितिको विषयलाई एउटा भनौँ चौतर्फी रूपमा यसको आलोचना, बहस या यसको टीका टिप्पणी सुरु भएको छ। यो उच्चस्तरीय छानबिन समितिको औचित्य के छ या छैन? यसले गर्ने टिओआरमा बसेर यसले दिने प्रतिवेदनले के गर्छ या त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ या हुँदैन? यसलाई एउटा झारो टार्ने या सुनपानी छर्किने काम मात्रै हो त? यो उच्चस्तरीय छानबिन समिति बनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी र मुख्यतया राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको संसदीय छानबिन समितिको विषय किन गौण बन्यो या मेजर तीन दलले पेलेको जस्तो देखिएको छ? के अख्तियारले छानबिन गरिरहँदा उच्चस्तरीय छानबिन या भनौँ संसदीय छानबिन समितिको औचित्य कति हुन्छ या हुँदैन? आज यी यावतसँगै विशेष गरी रवि लामिछानेको विषयमा राजनीतिक प्रतिशोध भयो भनेर जसरी अहिले एउटा क्याम्पेन, सिग्नेचर क्याम्पेन अर्थात् हस्ताक्षर अभियान गरिँदैछ, यसको मकसद या यसले दिन खोजेको सन्देश के हो? यो हस्ताक्षर अभियानबाट के रवि लामिछाने निर्दोष भएर बाहिर आउन सक्ने सम्भावना या दबाब हुन्छ या हुँदैन? अदालतको यो ट्रायलको विषय रहिरहँदा यस किसिमका क्याम्पेनहरूले समाजलाई र राष्ट्रलाई दिन सक्ने सम्भावित सन्देश के हुन सक्छ? आज मुख्यतया यिनै विषयमा केन्द्रित रहेर म डाक्टर युवराज संग्रौलासँग म संवाद गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम ठिक छु।
आराम हुन्छ डाक्टर साहब? डाक्टर साहब, अब देशको राजनीति पनि तपाईँहरूले दिन प्रतिदिन बडो विश्लेषण पनि गरिरहनु भएको हुन्छ, घटनाक्रमलाई नजिकबाट नियाली पनि रहनु भएको छ। डाक्टर साहब, अहिलेको वस्तु परिस्थितिलाई कसरी हेरिरहनु भएको छ? कतातिर जाँदैछ यो देशको राजनीति? मुख्यतया अहिले जनतामा देखिएको असन्तुष्टि बढ्दो छ या त्यो ग्राफ घट्दो छ?
एकदम गहिरो विश्लेषण गर्नुपर्ने प्रश्न छ यो, तर म अलि अरू साथीहरूले भन्दा अलिक पृथक तरिकाले हेर्ने गर्छु। खालि हामीले नेपालभित्रको वस्तुस्थिति र परिस्थितिलाई मात्रै हेऱ्यौँ भने एक खालको दृश्य आउँछ। हामीले मान्छेलाई पछाडिबाट हेऱ्यौँ भने एक खालको देखिन्छ, अगाडिबाट हेऱ्यौँ भने एक खालको देखिन्छ। तर नेपाल एक्लो छैन। यो जुन एउटा प्रक्रिया हो, यो त पुरै एउटा अन्तर्राष्ट्रिय एउटा अहिले विश्वकै एउटा परिदृश्यभित्रको एउटा कम्पोनेन्ट मात्रै नेपाल हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अमेरिकामा हेरौँ, फ्रान्समा हेरौँ, वेस्टर्न कन्ट्रिजहरूको भित्री सिस्टम जर्मनी हेरौँ, लगभग कोल्याप्स भयो भन्ने खालको कुरो थियो। हङ्गेरी हेरौँ, एउटा परिदृश्य, अर्कातिर दक्षिण दक्षिणको अर्को परिदृश्य, चीन, रसिया, अब अहिले भर्खरको इजरायल इरानको लडाइँ, यो सबै हेर्दाखेरि र नेपालभित्र पनि यही होलिस्टिक एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि मैले चाहिँ जहिले पनि के भनिरहेको छु भने कुनै एउटा प्रब्लम रोगको बारेमा हामीले कुरा गर्दाखेरि लुतो छ, त्यो लुतोलाई मात्रै नहेरौँ, होल बडीको कन्स्ट्रक्सन र त्यो शरीरभित्र भएका अन्य कतिपय विकृतिहरू त शरीरभित्रबाट यो काहीँ न काहीँ प्रभावित छ नि भन्दाखेरि दुईवटा कुरा छोटो के भन्छु भन्दाखेरि अहिले पछिल्लोचोटि जस्तो 18औँ शताब्दी र 19औँ शताब्दीको पहिलो विश्वयुद्धसम्म आउँदाखेरि एउटा फिलोसफी थियो संसारमा। कोलोनी थियो, उपनिवेशवाद थियो, उपनिवेशहरू वेस्टर्न कन्ट्रिजको शासनभित्र थिए। त्यहाँ एक किसिमको लेनदेन थियो, उनीहरूले शासन गर्ने, उनीहरूले शासन रिसोर्सेसहरू लाने, उनीहरूले त्यहाँ स्कुल बनाउने इत्यादि। 1919 पछाडि कोलोनी भत्किन लाग्यो, 1945मा आएपछि व्यापक लड्यो र 1972 80सम्म आइपुग्दा पनि एउटा व्यवस्था थियो। अगाडि पनि एउटा दर्शन थियो, त्यो लोकतान्त्रिक उदारवादी दर्शन थियो। संसारका सबै देशहरू उदारवादी राजनीतितिर गइरहेका थिए। 1917को बोल्सेविक क्रान्ति पछाडि 45सम्म र यता 80सम्म आउँदाखेरि व्यापक रूपमा राष्ट्रहरूको एउटा दार्शनिक ऊ चाहिँ समाजवादतिर गयो। तर जब मार्गरेट थ्याचर र रोनाल्ड रेगनले यो केनेन्सियन इकोनोमीलाई छोडेर यो राज्यले के पनि गर्ने होइन, राज्य त समाधान गर्ने नै होइन, राज्य त प्रब्लम पो हो त, त्यसैले सबै आफै गर, व्यक्ति मात्रै छ, परिवार छैन, व्यक्तिले आफै बाँच्नुपर्छ भन्ने खालको जुन फिलोसफी आयो नवउदारवाद, त्यो सुरुमा मान्छेले त्यसलाई एउटा प्रगतिशील व्यवस्था हो यो भन्ने तरिकाले निजीकरणका कतिपय कुराहरूलाई एकदम धेरै अफ्रिका, युरोप, एसिया आत्मसात गरे। तर 2000सम्ममा आइपुग्दाखेरि त्यो व्यवस्था एकदमै धेरै समस्याहरू क्रिएट गर्न थाल्यो। र अहिले म कहाँ निष्कर्षमा यति भन्न चाहन्छु भन्दाखेरि 2000 पछाडि आज 2025सम्म हामी आइपुग्दाखेरि संसारमा कुनै पनि फिलोसफी छैन, कुनै दर्शनै छैन। अहिले कुनै दर्शनै नभएपछि कुनै मूल्य र मान्यता हुनै भएन। जस्तो उदाहरणको लागि हेरौँ न, दर्शन र मूल्य मान्यता हुन्थ्यो भने नेपालमा अहिले 5वटा पार्टी छन् भनौँ न, दुईवटा अलि माइनर छन्, तिनवटा मेजर छन्।
हो,
नेपाली काङ्ग्रेस एउटा राजनीति, एउटा विचार, एउटा दर्शनबाट हुन्थ्यो होला। नेकपा एमाले एउटा राजनीति, एउटा दर्शनबाट हुन्थ्यो होला। माओवादीहरूले माओवादलाई पनि जोड्या हुनाले अर्को हुन्थ्यो होला। तपाईँ र मैले यो बारेमा धेरै गफै गर्नु परेन नि, कुनै पार्टीसँग आज मूल्य र मान्यता विचार छ र छैन,
जोसँग जतिखेर पनि उहाँहरू चाहिँ कोलेसन गरिरहेको छ।
गरिरहनु भएको छ। अनि यसलाई चाहिँ यो एउटा किताब चाहिँ कटकबहादुर मल्ल, पहिला नेपालमा मेरो साथी, हामी ल फर्म एकैचोटि सँगै काम गर्थ्यौँ, उनले एउटा लेखेको किताबमा उनले तिनवटा कुरा पोइन्ट आउट गरेका छन्, बडा राम्रो लागेको छ मलाई। एक, यी राजनीतिक पार्टीहरू समाजमा कुन वर्गको प्रतिनिधित्व गर्छन् भन्ने कुरो समाप्त भयो। आर्थिक वर्ग हुन्छ क्या, नेपाली काङ्ग्रेसले मध्यम वर्गलाई बढी प्रतिनिधित्व गर्ने, अनि नेकपा एमाले श्रमिक र किसानहरूलाई बढी गर्ने, नेकपा माओवादीले चाहिँ अझ ग्रासरुटमा त्यो ग्रामीण इलाकाको गरिब र उसलाई गर्ने भनेर आएको थियो। तर यो सिद्धियो, त्यो जब यो सिद्धान्त सिद्धियो, वर्ग कसको के हो भन्ने कुरो छुट्यो, त्यसपछि जसले जहाँ एलायन्स गर्ने पनि एउटा वातावरण आयो। यो नेपालमा पहिलो धारको राजनीतिक पार्टी हो, म यसरी व्याख्या गर्छु। अर्थात् 2007 सालदेखि 2046 सालसम्मको कुरा छोडौँ, लामो हुन्छ। 2046 सालदेखि 2072 सालसम्म नेपालको संविधान लागू हुँदासम्म यी राजनीतिक पार्टीहरूले भयङ्कर ठुलो भूमिका खेले। अलिकति वैकल्पिक रूपमा आएको उपेन्द्र यादव थियो, तर उनी वैकल्पिक हुन सकेनन्, उनी यही प्रक्रियाभित्रै गएपछि 2072 सालसम्म आउँदाखेरि राजनीतिक पार्टीहरू जो नेपालको राजनैतिक परिवर्तनमा मेन भूमिका खेल्ने हस्तक्षेपकारी पार्टी थिए, यिनीहरू बिस्तारै विचारहीन, विचार नभएको अवस्थातिर गए र यो पहिलो धार भयो। त्यही बेला 2072 पछाडि विकल्पको कुरो उठ्यो। अनि विकल्पको कुरो उठ्दाखेरि पहिला तपाईँको विवेकशील आयो, ऊ सत्तामा पुग्न सकेन, दुईजना तिनजना मेम्बर बागमती प्रदेशसम्ममा चाहिँ पुर्यायो। त्यसपछि त्यो साझा विवेकशील बन्यो, साझा विवेकशील पनि फुट्यो। फुटेपछि यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी पनि त्यति बेलै आयो, अनि यो राष्ट्रिय उन्मुक्ति पार्टी पनि आयो र अरू सानातिना थुप्रो सत्तामा नपुगेका पनि थुप्रो वैकल्पिक पार्टीहरू आए। उनीहरूको विचार, हिजोको विचार र राजनैतिक दर्शनको विचारबाट चाहिँ उनीहरू टाढिए हिजोका। अब नयाँले चाहिँ के सन्देश दियो भनेर भन्दाखेरि विचारै चाहिँदैन, मान्छेको पो आवश्यकता हो त। ली कुवान यू जस्तो एउटा नेता भयो भने सबै कुरो बन्छ, त्यसकारण व्यक्ति भने उनीहरू विचार भन्थे, विचारमा क्षयीकरण भयो।
यिनीहरूले विचार नै आवश्यकता छैन भनेपछि यो दोस्रो धार आयो, व्यक्ति प्रधान भयो।
व्यक्ति प्रधान भयो।
यो दोस्रो धार पनि अहिले असफल भयो क्या। त्यसकारण नेपाल असफल भयो भन्दाखेरि उनीहरू चाहिँ जस्तो भनौँ न, एउटा त दोस्रो धारले बहुमतै ल्याउन सकेन एउटा कुरा, अनि दोस्रो कुरो कहाँ असफल भयो भन्दाखेरि ल दोस्रो धारमा आएका यी विकल्प भन्नेहरू जति मात्रै मिलेर एउटा मोर्चा पार्लियामेन्टभित्र बनाएको भए जनमत पार्टी, राष्ट्रिय उन्मुक्त पार्टी, उन्मुक्ति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी अनि अरू पनि एउटा दुईवटा भएका होलान्, त यिनीहरू मात्रै हामी वैकल्पिक हौँ, हामी सत्तामा जाँदैनौँ, हामी जनतालाई प्रतिनिधित्व गर्छौँ भनेर पार्लियामेन्टभित्र बसिदिएको भए सत्ताधारी पार्टी, पहिलो धारका पार्टी सत्तामा अनि वैकल्पिक पार्टीहरू सत्ता बाहिरपट्टि संसदमा हुन्थे र यो वैचारिक आफै आन्दोलनमा जान्थ्यो।
कसरी असफल भयो, कुन अर्थमा?
तर पहिलो सरकार बन्ने बित्तिकै स्वतन्त्र वैकल्पिक भएको त्यो पनि गठबन्धनमा गयो, अनि जनमत पार्टी पनि गठबन्धनमा गयो,
जनमत र नागरिक उन्मुक्ति त लगातार सरकारको गएको गइछ।
लगातार गयो भनेपछि उनीहरू वैकल्पिक होइन भनेपछि त विकल्पमा आउने पुरानो पहिलो धारसँग सहकार्य गर्ने भनेपछि त असफल त हो नि, ऊ त त्यस अर्थमा असफल भयो नि। अब त्यसको नेतृत्व पनि अब विभिन्न कारणले के के भयो त्यसलाई अर्को तरिकाले हेरौँ। भनेपछि मैले यहाँ भन्न खोजेको आम विश्वलाई हेरेर नेपालभित्र हेर्दाखेरिको हामीले चाहे भ्रष्टाचारको कुरा गरौँ, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, एमालेको, काङ्ग्रेसको, जोसुकै पार्टीको कुरा गरौँ र अहिले देशभित्रको व्यापक निराशाको कुरा गरौँ, हामीले खालि एउटा घटनालाई मात्रै हेरेर विश्लेषण गऱ्यौँ भने हाम्रो दृष्टिकोण न्यारो हुन जान्छ। र मैले यहाँ चाहिँ के पृष्ठभूमि बाँध्न खोजेको हो भन्दाखेरि वैचारिक र एउटा मूल्य र मान्यता नै समाप्त भएको अवस्थामा मान्छे निराश हुने हो, कुनै मूल्य छैन। तपाईँले जे भने पनि, तपाईँलाई जे गाली गरे पनि हुन्छ, तपाईँले जसलाई जे गाली गरे पनि हुन्छ।
यो परिस्थिति किन आयो डाक्टर साहब?
हो, यो एउटा कारण त विश्वमै यो परिवर्तन यति तीव्र रूपमा आयो, विश्वमै अब एउटा कुनै खास के भन्दाखेरि यो सिद्धान्त रहेन, अन्तर्राष्ट्रिय सिद्धान्त आएन। जस्तो यसलाई पनि अब यहाँले सोधिहाल्नुभयो, छोटो कुरा गरौँ। जति बेलासम्म रसियनहरू सोभियत युनियनको रूपमा थियो नि, कम्युनिस्ट पार्टीले शासन गर्थ्यो, उनीहरू र उनीहरूसँग आबद्ध भएका सबै कम्युनिस्ट पार्टीहरू र अर्को यो प्रजातान्त्रिक समाजवादी स्क्यान्डिनेभियन जर्मनीहरू, यिनीहरूको चाहिँ मुख्य भनाइ के थियो भने अन्तर्राष्ट्रियवाद, यो इन्टरनेसनलिजम। एउटा गीत पनि बज्छ नि, एक दिन मान्छे अन्तर्राष्ट्रिय जाति हुनेछ, त्यो त कम्युनिस्टहरूको मात्रै होइन, त्यो त साउथ अफ्रिकाले पनि बजाउने त्यही हो सबैले। त्यो अन्तर्राष्ट्रियवादको सिद्धान्त थियो। 2080 सालसम्म आइपुग्दाखेरि 90 सालमा आएपछि सोभियत युनियन पनि विघटन भयो। अनि अन्तर्राष्ट्रियवाद बन्नै सकेन, किनभने चीन र रसियाकै बिचमा विवाद थियो, भियतनाम र चीनको बिचमा विवाद थियो, चीन र के अरे रसिया, सोभियत युनियन र अरूको बिचमा, इस्टर्न युरोपियन कन्ट्रिजको बिचमा विवाद भयो। भन्दाखेरि यतापट्टि चाहिँ के भयो भन्दाखेरि रसिया राज्य व्यवस्थामा आएपछि त्यो दुगिनको थ्योरी बडा प्रभावकारी फ्रान्समा र यो रसियामा आयो। उनीहरूले फोर्थ पोलिटिकल थ्योरी भने र उनीहरूले के भने र खास गरी दुगिनको व्याख्या के हो भन्दाखेरि उदारवाद आफै सिद्धियो, अब उदारवादै रहेन, ऊ अनुदारवाद भयो, समाजवादले आफ्नो उद्देश्य पुरा गर्न सकेन। र अर्को सिद्धान्त भने फाँसीवाद हो, फाँसीवादले त तपाईँको त्यत्रो विश्वयुद्ध नै गर्यो, दुःख भयो। भनेपछि अब कुनै वादले काम गरेन भनेपछि अब राष्ट्रहरू कसरी शासनमा जाने त?
तपाईँलाई लाग्छ देश बनाउन बात चाहिन्छ र? यहाँ बात चाहिँदैन भनिन्छ नि त,
होइन, एउटा दर्शन, त्यो अर्को एउटा गलत कुरा हो क्या, दर्शन चाहिन्छ हरेक कुराको लागि, तर यो बात सिद्धियो। उसले के भन्यो भन्दाखेरि अब त्यसो भएदेखि अर्को वैकल्पिक उपाय के हो त भन्दा उसले भन्यो फोर्थ पोलिटिकल थ्योरी भन्छ उसले, आफ्नो सभ्यता र संस्कृति, आफ्नो मौलिकता, आफ्नो रिसोर्स र आफ्नो जुन एउटा बौद्धिकता छ नि त्यसमा आधारित भएर आफ्नो मौलिक लोकतन्त्र बनाऊ भन्यो। र रसियनहरू हेर्नुहोस् त, सोभियत युनियनले 70 वर्षमा गरेको प्रगति 2000मा आइपुग्दा त रसिया त टाट पल्टिएको थियो नि त। अनि 2000बाट 2025मा आउँदा आज अमेरिकालाई थर्काउन सक्ने र युक्रेनमा दिनमा चाहिँ 100वटा मिसाइल हान्न सक्ने त्यत्रो ताकत रसिया कसरी बन्यो? एक चिनियाहरूले पनि त्यही भने, हामी कन्फ्युसियनिजमलाई हिजो गाली गऱ्यौँ, तर चिनको संस्कृति र चिनको दर्शनभन्दा पृथक गएर त विकास नहुने रहेछ भनेपछि उनीहरू पनि कन्फ्युसियस थ्योरीलाई लिएर अगाडि आए। त यहाँ वाद भनेको
मौलिक बात चाहियो। अब
म वाद भनेको कुनै सङ्कथनभन्दा पनि वाद भनेको एउटा दर्शन क्या, कुन दर्शनभित्र जाने हामी। जस्तो भनौँ न, हामी खोला तर्दा पुलबाट तर्ने एउटा दर्शन हो।
हामी चाहिँ कुनमा जाने त? हामी नेसनल, तपाईँले बातको कुरा गर्नुभयो, यहाँ चाहिँ कसलाई अङ्गीकार गर्ने?
अब यहाँनिर अब म यहीँनिर मैले अलिकति अध्ययन गरिराखेको कुरा अहिले यही नै हो।
अब हामी कसरी जाने त भन्दाखेरि हामीले हाम्रो संस्कृति लगभग लगभग डिस्ट्रोय गरिसकेका छ। हामीले हाम्रो शिक्षा प्रणालीले मान्छेको आवश्यकता पनि पूर्ति गर्दैन र संस्कृति पनि पूर्ति गर्दैन। ब्रदर त ब्रो भइसक्यो नि त, सिस्टर त सिस भइसक्यो, भनेपछि दिदी र दाजु त छैन। मैले सिम्पल आफ्नो तरिकाले अध्ययन गर्दाखेरि त्यो मैले कलेजमा पढ्ने विद्यार्थीहरूको नाम हेर्दा जस्तो 100 जनाको नाम पढ्दाखेरि 19 जनाको नाम विदेशी नाम आइसक्यो। भनेपछि नाममा पनि हामी विदेशतिर गइरहेछौँ। जस्तो हिजो सरस्वती, लक्ष्मी, तारा, अस्मिता हुन्थ्यो नि, आज जेनिस, जेनिसा, टिना भनेर आउन थाल्यो। भनेपछि त्यो हाम्रो संस्कृतिमा हाम्रो संस्कृतिले अहिलेका युवाको आवश्यकता पूर्ति गरेन या त्यो हाम्रो संस्कृति भन्ने चिजै रहेन र उसले लिन पर्ने केही पनि छैन। दुईटा कुरा, एउटा त त्यो शिक्षामा मास्टर डिग्री गरेको विद्यार्थीले जुन दिन म प्रतीकात्मक रूपमा भन्ने गर्छु, जुन दिन त्यो लिन्छ नि त्यो कन्भोकेसनमा, पश्चिमी धेरै राम्रा प्रोफेसरहरू के भन्छन् भने त्यो सर्टिफिकेट हातमा पर्ने बित्तिकै व्यक्ति चाहिँ अँध्यारो हुन्छ अरे, अब जीवनको चुनौती सुरु हुनुभयो, आजसम्म त म पढ्दै थिएँ,
पढ्दै भन्ने वातावरण पनि थियो।
अब भोलि जीवन कसो धान्ने होला, हिजो त विश्वविद्यालय जान्छु भन्दा बुवा आमाले खर्च दिएको थियो, अब भोलि त मलाई खर्च दिँदैनन् नि, भोलि त तँ आज के गरिस्, जागिर पाइस् भनेर सोध्ने कुरा हो। बडा गम्भीर हुन्छ, त्यसकारण एउटा बडा अन्यमनस्क स्थिति हुन्छ। अनि यहाँ एकजना मेरो साथीले भने के भने, तर कन्भोकेसन भएको दिन नेपालमा चाहिँ के हुन्छ, मान्छेहरू चौरीमा त्यो टाउकोमा लगाएको त्यो टोपी माथि उठाएर समातिरहन्छन् क्या, त्यहाँभन्दा खुसीको दिन अरू केही पनि हुँदैन।
हो।
भनेपछि शिक्षाले मलाई गम्भीर बनायो, मलाई व्यवसायी बनायो भन्ने कुरो हामी ठान्दैनौँ। शिक्षा मसँग अब एउटा डिग्री छ भनेपछि कोही मान्छे चाहिँ, जस्तो उदाहरणको लागि भनौँ न, लेटेस्ट एक्जाम्पल हिजोको अस्तिको दिनको उदाहरण थियो, त्रिभुवन विश्वविद्यालयमा कानुन संकायमा उप प्राध्यापक मागेको थियो, जति क्यान्डिडेट थिए 0 पास पाए। तपाईँको शिक्षामा पनि त्यही, विज्ञानमा पनि त्यही। भनेपछि करिब करिब 54वटा पदहरू थिए, पास गर्ने एकजना मात्रै छ। भनेपछि त्यही विश्वविद्यालयबाट पढेर आएको विद्यार्थी त्यही विश्वविद्यालयको लोकसेवाले लिने जुन जाँच हो त्यहाँ शिक्षक हुनको लागि पास भइरहेको छैन। भनेपछि यो त विद्यार्थी बाहिर मिडियामा त कसरी हुन्छ?
यो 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 जुन तपाईँले अहिले समग्र बताउनु भयो नि, यसले के सङ्केत गर्नुभयो तपाईँले?
यसले मैले सङ्केत गरेको कुरो के हो भने हामीलाई देशको उन्नति र विकासका लागि जे चाहिने क्षमता हो त्यो क्षमता एजुकेसनले बनाएन। नबनाएपछि के हुन्छ भन्दाखेरि तपाईँ र म एक ठाउँमा गयौँ, बाटोमा गयौँ, हामीले के देख्यौँ भन्दाखेरि बडा राम्रो आँपहरू फलिरहेछ, हामीलाई आँप खान मन लाग्यो। हामी रुख चढ्ने स्किल छ भने त मजासँगले रुख चढेर हामी टिपेर खान्छौँ नि, तर रुख चढेनौँ भने हामीले के गर्छौँ, झटारो हान्छौँ, आँप एउटा खस्छ पाँचवटा फुट्छ।
टिपेर खान सक्छौँ।
भनेपछि शिक्षाले यदि सही ढङ्गबाट मान्छेलाई क्षमता र सामर्थ्य निर्माण गरेन भने त्यो व्यक्ति भ्रष्टाचारतिर स्वत लम्किन्छ क्या। किनभने उसले आफैलाई विश्वास नगरेपछि जायज आम्दानीबाट म सक्दिनँ, त्यसकारण मैले भ्रष्टाचार गर्नै पर्छ भने।
यो नेपालमा अहिले जुन भ्रष्टाचार जसरी मौलाएको देखिन्छ नि डाक्टर साहब, यो तपाईँले कुरा कोट्याइहाल्नु, अब जाउँ यसैमा।
हजुर
भ्रष्टाचार संस्थागत छ, यसमा मान्नुहुन्छ नि तपाईँ, संस्थागत छ कि या इन्डिभिजुअल छ?
एकदम होइन, यो कस्तो छ भन्दाखेरि इन्स्टिट्युसनल्ली हामीले हाम्रो सामर्थ्य, एउटा विद्वताको सामर्थ्यले सही ढङ्गबाट राज्यको प्लानिङ गर्न त हामीले 2046 सालदेखि नै सकेनौँ। 2046 सालदेखि नै यदि हामीले सही ढङ्गबाट राज्यको प्लानिङ गरिदिएको थियो भने बाटो हामीले त हिजो पनि तदर्थवादमै गऱ्यौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो दुईवटा कुरा यहाँसँग म सेयर गरौँ जो माइन्युटली हेर्दाखेरि यहाँ माननीयमा उठ्नुभयो म जनता हुँ, अनि यहाँ चुनावमा भोट माग्न आउनुहुन्छ, भोट माग्न आउनुहुन्छ, म मताधिकार प्रयोग गर्ने भन्ने त सन्दर्भै होइन त्यहाँ, तपाईँ माग्न आउनुहुन्छ र म तपाईँ मेरो मत माग्न आउँदाखेरि म मताधिकारको कुरो गर्दिनँ, म तपाईँलाई के सोध्छु भने ठिक छ तपाईँ आउनुभयो भोट त दिने, तर तपाईँ हामीलाई के दिनुहुन्छ म सोध्छु, तपाईँले भन्नुहुन्छ तपाईँको आवश्यकता के छ, हामीलाई त यहाँ पिच लाउनु पऱ्यो, ल पिच गर्छु भनेपछि त्यसो भए भोट दिन्छौँ। भनेपछि त्यहाँ मताधिकारको प्रयोग भयो कि दुईजना जनता र एउटा व्यक्तिको चाहिँ बार्गेनिङ भयो।
बार्गेनिङ
टोटल भोट डेमोक्रेसी नै बार्गेनिङमा छ एउटा कुरा।
अब यो भइसकेपछि त्यो व्यक्ति जो जितेर जान्छ ऊ जितेर जनताको प्रतिनिधित्व गर्न गयो कि बाटो पिच गरेर आफूलाई त्यहाँ पुर्याउन गयो। अब उसले कानुन मात्रै बनाएर बस्छु भनेर हुन्छ, अर्कोचोटि त जित्दैन। भनेपछि उसले त के गर्नु पर्यो, पिच त गर्नु पर्यो नि। अब पिच गरेपछि नेसनल प्लानिङ कमिसनको योजना फलो गरेर हुन्छ उसलाई त त्यसलाई काटेर भए पनि त्यहाँ लानु पर्यो। अब फेरि के भने 5 वर्षको कुरा हो, अर्कोचोटि पनि त त्यो छ नि। भनेपछि त्यहाँबाट केही उग्रिन्छ, किनभने ठेक्का प्रणाली छ हाम्रो। भनेपछि एउटा कुरा त त्यहीँनिर भयो। यो नीतिगत भ्रष्टाचारको कुरो यही हो। नीतिगत भ्रष्टाचारले एउटा पृष्ठभूमि क्रिएट गर्यो, अनि नीतिगत भ्रष्टाचारले पृष्ठभूमि क्रिएट गरिसकेपछि एउटा निश्चित समयमा केही उदाहरणहरू बने हिजो, त्यो उदाहरण बन्दाखेरि त्यति बेला इम्प्युनिटी भन्छ नि, त्यो दण्डहीनता भयो त्यहाँ भ्रष्टाचारमा। त्यो इम्प्युनिटीले अरूलाई पनि इन्क्रिज गर्यो। गर्दा गर्दै अब यति धेरै भयो तल्लो तहदेखि माथिल्लो तहसम्म कि भ्रष्टाचार संस्थागत कसरी भयो भन्दाखेरि मैले नाम बिर्सेँ, तर मिडियामा अस्ति कसैको आयो, कसैले बोल्यो कि बजेट बनाउँदाखेरि बजेट लाँदाखेरि नै 20% कि 30% अर्थ मन्त्रालयमा छोड्नुपर्छ भन्ने खालको कुरो चाहिँ त्यहाँ उठ्यो। भनेपछि त्यहाँ बजेट जान पहिला के गर्नुपर्छ, अर्थ मन्त्रालयमा बस्नुपर्छ। जस्तो मैले नै एउटा देखेको कुरो, तराई मधेसमा एउटा नगरपालिकाको एउटा केस र एउटा विश्वविद्यालयको एउटा केस थियो। विश्वविद्यालयको साथीले भन्नुभयो म 5 करोड दिन्छु तर तपाईँले 10% दरले खातामा जम्मा गर्नुहोस् भन्नुभयो। मैले भने म यो गर्दिनँ, लान्न, मलाई चाहिएन, मेरो धन हो र विश्वविद्यालय, पैसा दिए चलाउँछु होइन चलाउँदिनँ भनेर उहाँले भन्नुभयो। नगरपालिकाको मेयरले के भने भन्दाखेरि 20%ले जम्मा गर भने मैले जम्मा गरिदिएँ, मैले ल्याएँ पैसा। भनेपछि यो बजेटमै तपाईँको करप्सन छ भनेर कोही अर्थमन्त्री भइसक्या वा केही व्यक्तिले बोलेको यो कुरो मैले टेलिभिजनमा सुने अस्ति। यो स्थितिबाट नीतिगत भ्रष्टाचारको एउटा व्यापक बनिसकेपछि अब भ्रष्टाचार चाहिँ संस्थागत भयो कि भएन, व्यक्तिगत भयो कि भएन भन्नुभन्दा पनि टोटल स्ट्रक्चरभित्र भ्रष्टाचार क्यान्सरको रूपमा अगाडि गयो। त्यसैले हामी व्यक्तिलाई गाली गरिरहेछौँ, व्यक्तिलाई गाली गरिरहेछौँ। र मैले एउटा थ्योरी अस्तिबाट भन्ने गरेको छु, व्यापक रूपमा उठ्यो नि कुरा, जस्तो दुर्गा प्रसाईदेखि लिएर सबै, केपी ओलीले यति पैसा लगाएको छ, माधव नेपालले यति लगाएको छ, प्रचण्डले यति लगाएको छ, फलानाले पैसा बाहिर लगाएको छ, करोडौँ करोड लगाएको छ, कम्बोडिया लगाएको छ, कहाँ लगाएको छ, कहाँ लगाएको छ, छ कि छैन जाँचबुझ भएको छैन, मलाई थाहा छैन। तर तपाईँको यो देशको टोटल इकोनोमी त 20-25 जनाको हातमा छ, उनीहरू बिलिनियर छन्। अस्ति भर्खर 10 जनाको नाम त यहाँले पनि हेर्नुभयो होला, बिलिनियर, राजा ज्ञानेन्द्रदेखि लिएर कहाँ कहाँको। अनि ती बिलिनियर त त्यहाँ देखाएका बिलिनियरमा त 6 जना त विदेश बस्दा रहेछन्। भनेपछि उनीहरूले लगेको पैसा चाहिँ किन छलफलमा आउँदैन र किन पोलिटिकल लिडर्स मात्रै टार्गेट भइरहेछन्? भनेपछि मैले जनतामा यो सन्देश नजाओस् कि पोलिटिकल पार्टीमा भएका नेताहरूलाई जाँचबुझ र अनुसन्धान गर्नु हुँदैन भन्ने मेरो भनाइ होइन, तर कसैले केही सङ्कथन त क्रिएट गरिरहेको छैन कि एउटा ठुलो अपराध लुकाउनको लागि, ध्यान नदिनका लागि अरूले यसले यो अपराधी हो भनेपछि टोटल जनता पोलिटिकल फेलियर मात्रै हेरिरहेछ, इकोनोमिक फेलियर र इकोनोमिकको जुन अर्थतन्त्र सञ्चालन गर्ने व्यक्तिहरू छन् नि, यो अर्थतन्त्र सञ्चालन गरिरहने व्यक्तिहरूभित्रको जुन एउटा चाहिँ नीतिगत भ्रष्टाचार भनौँ वा पैसालाई चाहिँ नेपालबाट उडाउने कुरा भनौँ वा देशमा उद्योग नखोल्ने, रोजगारी नकिर्ने जुन एउटा चाहिँ जुन कुरो इन्डियाको हो त्यही कुरो हामीकामा आएको हो भन्दाखेरि इन्डियाको संसदमा व्यापक छलफल भएको करिब एक महिना अगाडिको कुरो के भने जम्मा 23 जना त्यहाँको ठुल्ठुलो व्यापारीहरूले त्यहाँको 75% इकोनोमी होल्ड गर्दो रहेछ। अब 1% तपाईँको 75% जनताले चाहिँ जम्मा 1% इकोनोमी होल्ड गर्दो रहेछ। 70 करोड मान्छे चाहिँ महिनामा 5 किलो चामल पाउँदो रहेछ। अनि जनताको जीएसटी भन्छ नि, त्यो जीएसटी चाहिँ त्यो कर्पोरेट बडी जसले 75% सम्पत्ति ओगटेको छ, त्यो ओगटेको सम्पत्तिभन्दा यो गरिब जनताले तिरेको जुन कर हो त्यो चाहिँ 3 टाइम्स बिगर छ। अनि यतापट्टि यो कर्पोरेट बडिजहरूलाई चाहिँ झन्डै झन्डै 6-7 लाख करोडको मिना दिएको छ छुट, तर उतापट्टि किसानहरूको जुन न्यूनतम मूल्य हो त्यहाँ चाहिँ न्यूनतम मूल्य गर्दाखेरि त 600 मान्छे मऱ्यो त्यति बेला। भन्दाखेरि टोटल इन्डियाको इकोनोमी जसरी 22-23मा थुप्रिराखेको छ, एक्ज्याक्टली मतलब छ देखिन्छ।
त्यस्तै यहाँ पनि केही मुठीभर व्यक्तिहरूको हातमा चाहिँ देशको अर्थतन्त्र छ भन्ने तपाईँलाई
अब मलाई एउटा आश्चर्य लाग्यो, म अहिले पनि हेर्दैछु राष्ट्र ब्याङ्कको र नेपाल सरकारको पनि हेर्दाखेरि 2023को आँकडा हेर्दाखेरि नेपालको टोटल जिडिपी 48 बिलियन डलर भनेर आउँछ, भनेपछि 48 खर्ब भयो त्यो टोटल जिडिपी। तर सबै ब्याङ्कको त्यो जति ट्रान्ज्याक्सनहरूदेखि लिएर राष्ट्र ब्याङ्क इत्यादि ब्याङ्कहरूको ट्रान्ज्याक्सन गरेर छुट्टा छुट्टै त्यसलाई जोड्दाखेरि 57 बिलियन देखिन्छ। भनेपछि 48 बिलियन सरकारको रेकर्डमा भएको त्यो जुन सरकारको सम्पत्ति हो, अनि ब्याङ्कहरूमा रनिङ भइराखेको जुन त्यो पैसा, ऋण, ब्याज इत्यादि हो, त्यो 57 खर्ब भऱ्यो भने त्यो 48बाट 50 पुग्न बाँकी रहेको 2 र उता 7 त 9 बिलियन भयो। यो 9 बिलियन पैसा कसको हो त? यो त राष्ट्रको त होइन, त्यो कसको हो त? त्यो कहाँ छ त? भनेपछि यहाँबाट हुन्डी जाँदाखेरि पनि जग्गा बेचेको त देखिन्छ नि होला नि त। भन्दाखेरि यो टोटल पर्सपेक्टिभभित्र हामीले भ्रष्टाचार किन भयो भन्दाखेरि हामीले डेभलपमेन्टको लागि एउटा विकासको लागि जुन एउटा योजना बनाउनु पर्थ्यो त्यो बनाउनै सकेनौँ, त्यो बन्दै बनेन।
यो कमजोरी भने सरकारकै भयो होइन, दलहरू।
यो मूलत के भने लिडरसिपको हो। यसरी
यो अहिलेका दलहरू कहाँनिरबाट फेल भए? आज जुन जनतामा देखिन्छ नि यी दलहरू काम लागेनन्, यिनले केही गरेनन्, केही पनि भएन त म भन्दिनँ, धेरै कुरा भयो, तर जति हुनुपर्थ्यो भएन। यो दलहरू चाहिँ पब्लिकलाई किन लागिरहेको छ कि यो दलहरूबाट विकास भएन या हामीले सोचेअनुसार हाम्रो अवस्था परिवर्तन भएन? कहिलेबाट यो फिल भयो जनतालाई?
होइन, एकदम यो चाहिँ अहिलेको यहाँको प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मैले जहिले पनि भन्ने गरेँ। त्यो किन भन्दाखेरि एउटा त अहिलेको नेतृत्वले विकास भनेको घर र बाटो हो भन्ने ठान्यो, ओके। अनि विकासको जस्तो भनौँ न हाम्रो प्रतिबिम्ब बिम्ब नै कस्तो बन्यो भन्दाखेरि बेलुका कहिले कहिले टिभी हेर्दाखेरि देश विकास भएको छैन भन्नुहुन्छ, हेर्नुहोस् त तपाईँको पर हाम्रो त्यो चिनियाहरूले बनाएको बाइपास, अनि त्यसपछि यो सुरुङ, भनेपछि हामीले विकासलाई के देखिरहेछौँ?
सुरुङ यो ओभरपास, भौतिक
इन्फ्रास्ट्रक्चर, भौतिक मात्रै देख्यौँ। एउटा कुरा नेतृत्व यो कुरोबाट यति अब्सेस छ नि, यति धेरै चाहिँ मतलब त्यो नेतृत्व यसमा प्रभावित छ कि उसले विकास भन्ने बित्तिकै कन्स्ट्रक्सन देख्छ एक। त्यो किन भयो?
इभन त्यो त अहिले बजेटमा पनि देख्यो नि, मैले पैसा पाएन भने यहाँ त एकले अर्कोलाई भण्डाफोर गर्दै हुनुहुन्छ उहाँहरू, पैसो चाहियो रे विकास गर्नलाई।
एक्ज्याक्टली हो। अब विकास भनेको त कसरी आयो भन्दाखेरि जस्तो उदाहरणको लागि म मेरो इमेजिनेसनमा मैले आफूले गरेको रिसर्चमा मैले यो देश चाहिँ कस्तो बन्नुपर्छ भन्ने कल्पना गर्दाखेरि केही इन्जिनियर साथीहरूसँग पनि बसेर छलफल गर्दाखेरि र केही विदेशीहरूले लेखेका आर्टिकलहरू पढ्दाखेरि नेपालको डेभलपमेन्टमा सबैभन्दा ठुलो ल्याकिङ भने नेसनल सेक्युरिटी छ भनेर लेख्छन् उनीहरूले। किन नेसनल सेक्युरिटी भन्दाखेरि नेपालको सबै ठुलो सहरहरू कहाँ बनिएको छ? बोर्डरमा। बोर्डरबाट 2 किलोमिटर भित्रपट्टि लाखका 10 लाखका सिटीहरू बन्न लागे। अनि इन्डियाबाट त्यो एउटा सर्टेन भनौँ न 10 किलोमिटर 5 किलोमिटरसम्म 6 लेनका बाटाहरू सबै उतापट्टि जोडिएका छन्। भनेपछि सबै मानिस कहाँ जाँदैछ? बोर्डरमा जाँदैछ सहरमा बस्न। अनि अर्कोतिर सबै मान्छे कहाँ आउँदैछ बस्न? काठमाडौँ आउँदैछ। देश त रित्तो भयो। देश रित्तो भयो भनेपछि गाउँमा उत्पादन भएन, गाउँको उत्पादनै सिद्धिसकेपछि सिटी त पालिने होइन। भन्दाखेरि यसरी यत्रो ठुलो पपुलेसन तल सहरको अर्को विदेशको बोर्डरमा लानु नै गलत हो सेक्युरिटीको दृष्टिकोणले। आर्मी पनि त्यहीँ बस्छ, पुलिस पनि त्यहीँ बस्छ। अनि भोलि जस्तो उदाहरणको लागि भनौँ न हाम्रो लड्ने क्षमता पनि छैन, इन्डियाले आक्रमण पनि गर्दैन एउटा कुरा। तर कुनै दिन यो सम्भावना त नरहला र हाम्रो पनि कुनै दिन विवाद आउँदैन भन्ने त होइन होला नि। त्यति बेला त टोटल सहरको पपुलेसन त सिद्धिने हो नि त। त्यसो गर्दा उनीहरू के भन्छ भने उपत्यका बेस सेन्ट्रल सिटीहरू बनाएको भए प्लानिङ राजा महेन्द्रले अलिकति कन्सेप्ट गरेको थियो तर क्लियरिफाई भएन, उनी चाँडो मरेका कारणले। जस्तो उदयपुर उपत्यका, काठमाडौँ उपत्यका, पोखरा उपत्यका, दाङ उपत्यका, सुर्खेत उपत्यका र झन्डै झन्डै उपत्यका जस्तै साँफे बगरमा सेन्ट्रल सिटीहरू बनेर यो 6वटा सिटीलाई एउटा चाहिँ फास्ट ट्र्याक रेलले जोडिदिएको भए 1.5 घन्टामा पुग्थ्यो।
च्यानल
अब एउटा हाइवे त्यहीँनिरबाट बनेको भएदेखि देश त जोड्थ्यो, अरू त साना साना बाटा बन्ने हो नि। अब हेर्नुहोस् है तल मैले देखेको, म पोहोर गएँ मधेस, हुलाक मार्ग छ, हुलाक मार्गभन्दा मासतिर अर्को 6 लेनको बन्दैछ राजमार्ग। त्यो हुलाक मार्ग र त्यहाँ जोड्ने मात्रै कति हो कति पुलै पुल छ, खोलैमा जम्मै पुलै छ। अनि गाउँ गाउँ जाने बाटो
नेपालको विकास मधेस केन्द्रित या तराई केन्द्रित भयो,
त्यसो भने होइन मैले, त्यो पनि भयो त्यो उनीहरूले। तर मेन कुरो के भयो भन्दाखेरि 17% एरेबल ल्यान्ड उत्पादन गर्ने ल्यान्ड चाहिँ मधेस मस्तै भयो, सबै पिचले ढाक्यो।
बस्तीमा परिणत।
अब खतरनाक कुरा त्यहाँ म गएको बेला मैले के देखेँ भन्दाखेरि अब राजमार्गले एक थरी पानी रोक्यो, त्यहाँभन्दा राजभन्दा मासतिर डुबान हुने भयो, राजमार्गभन्दा तलतिर हुलाक मार्ग छ, फेरि त्यसै गरी बनाएको छ, त्यहाँ पनि डुबान हुने भयो, अधिकांश खेत चाहिँ बालुवाले पुरिसक्यो।
डुबान हुने भयो, त्यहाँ पनि डुबान हुने भयो,
अब त्यहाँभन्दा तलतिर इन्डियाले बनाएको छ, फेरि उतातिर त्यहाँ पनि डुबान।
ठुलो बाँध,
भनेपछि यस्तो पनि प्लानिङ गरेपछि अब त्यसपछि कहाँबाट युवाहरू तपाईँको निराश हुँदैन। मैले भन्ने गरेको कुरो एउटा कुरा सरकारले गर्ने हो भने मैले पटक पटक भने तर त्यो कहीँ सुनवाई हुने स्थिति भएन। जस्तो उदाहरणको लागि अहिलेको बजेटमा मैले धेरैचोटि बोल्ने केही गर्छन् कि भन्ने लागेको थियो, आएन। यदि हामीले सुदूरपश्चिमबाट काँकरभिट्टासम्म पुग्दाखेरि 100वटा ल्याबोरेटरीहरू खोलेको भए त्यो 100वटा ल्याबोरेटरीभित्र एउटा ल्याबोरेटरीमा 100जना नेपाली युवाहरूले अनुसन्धान गर्ने अवसर दिएको भए त्यो अवसरमा राज्यले सिम्पल के भनेको भने वर्षमा एउटा पेटेन्ट डिजाइन, पेटेन्ट दर्ता गर्ने गरी आविष्कार गर भनेको भए उसलाई 3 वर्ष होल्ड गर्दाखेरि त 3 वर्षमा उसले 3टा पेटेन्ट बनाउँथ्यो।
रोजगारी।
भनेपछि 10,000 मान्छे रिसर्चमा लाग्थ्यो, अनुसन्धानमा लाग्थ्यो। अनि 10,000 मान्छेले 3-3वटा पेटेन्ट डिजाइन गर्दा त देशमा त 300वटा पेटेन्ट हुन्थ्यो नि त। अनि त्यो 10,000 इम्प्लोइ पनि हुन्थ्यो। यसले चाहिँ जस्तो अप्टिक्सको कुरा हाम्रो आँखाले खोल्दाखेरि देखिन्छ नि, मोबाइल खोल्छ नि, अप्टिक्सको टेक्नोलोजी, रोबोट्सको टेक्नोलोजी, अहिलेको एआईको टेक्नोलोजी, अनि यो जुन अहिले उडिराखेको ड्रोन छ नि, ड्रोनको टेक्नोलोजी भनेपछि ब्याट्रीसँग रिलेटेड टेक्नोलोजीलाई मात्रै त्यहाँ जोडेर यसमा तिमी यसरी बनाऊ भनेर 10,000 मान्छे त्यहाँ लगाइदिए भए युवा क्रान्तिमा उठ्थ्यो क्या। पुरै तपाईँको देशमा चाहिँ के भन्दाखेरि उसले यति धेरै सस्तोमा चाहिँ
यो तपाईँले जुन भन्नुभयो यो देशको जस्तो अहिले विदेश गएको युवाहरू स्वदेश फर्क्यो भने देशमा गर्ने के अहिले अब?
यही गर्ने हो, यही हो।
यही हो, क्यापेबल छ ती मान्छेहरू
किन छ होइन उनीहरूलाई त जस्तो भनौँ न युनिभर्सिटीले अहिले अघि मैले एजुकेसन कुरो त्यहाँ ल्याएँ, त्यो चाहिँ अब हामीले हिस्ट्री र नेपालको साहित्य अलिकति पढाएपछि, अलिकति जियोग्राफी पढाएपछि त अहिले हामी त साइन्समै जाने हो, अल्गोरिदममै जाने हो नि त, अरूले गरे त्यही छ, टेक्नोलोजीमै हो भने हरेक साल 10,000 मान्छे हामीले त्यहाँबाट त्यो ल्याबोरेटरीमा यसरी प्रयोग गर्ने हो भने त अनि युवाहरूले त किन जान्छ?
एजुकेसनको हिसाबले? त्यो टेक्नोलोजीमै हो, इनोभेसन।
उसलाई चाहिँ जस्तो भनौँ न महिनाको 60,000 खाना बस्न दिएपछि उसले त राष्ट्रलाई त 3-3वटा एकजनाले पेटेन्ट दियो नि त, त्यो पेटेन्ट स्टेटले दर्ता गरेपछि हामीसँग लगानी नभएको न हो उद्योगका लागि। जस्तो उदाहरणको लागि हामीले चिप्स बनायौँ, यहाँ त बनाउँछ नेपालीहरूले, हामीले यस्तो सानो चिप्स बनायौँ, न्यानो चिप्स हामीले पनि बनायौँ, जो मानिलिउँ न टेलिभिजन खिच्ने क्यामेरामा प्रयोग हुने भयो। अब नेपालले भन्ने त कुरो के हो भने पेटेन्ट डिजाइन भयो, ऊ साइन्टिस्ट हो, मसँग न्यानो यो लेभलको 2.5 को चिप्स छ, यदि चिनले हामीसँग किन्छ भने हामी बेच्छौँ भन्यो भने चिनलाई त हामी बिलियन डलरमा बेच्न पाउँछौँ नि त। अब
त्यति मात्र हो र भने डाक्टर साहब एउटा म यहाँनिर उदाहरण दिइहालौँ। जस्तो अहिले नेपालमा सजिलो भनेको एउटा पठाउ एप्स या भनौँ तपाईँको इनड्राइभहरू, यो जसले डेभलप गर्यो यो जुन सफ्टवेयरहरू या जे एप्सहरू गर्यो त्यो एप्सबाट त ठुलो पैसा त विदेश जान्छ भन्ने छ।
नेपाली हो, तर त्यो कारण के भन्दाखेरि त्यो यताबाट उता गएकोलाई हामीले यहाँ कोठाभित्र बसेर चिनियाहरूको भन्दा सस्तो, कोरियाको भन्दा सस्तो, अमेरिकाको भन्दा सस्तो लाखौँ लाख चिप्स हामीले मार्केटमा पठाउने हो भने त अनि अहिलेको जमानामा हाम्रो चाहिँ जाँदैन नठानौँ न, हामीले जाने भन्दा बढी उताबाट ल्याउने कम्पिटिसन हो नि त। हामी हाम्रोबाट जाने कुरा टोटल्ली रोक्ने तरिकाले बस्यौँ भने त हामी फेरि के हुन्छौँ आइसोलेसनमा। अब कम्तीमा सबैभन्दा आइसोलेसनमा बसेको नर्थ कोरिया कसरी बाँचेको छ भन्दाखेरि चाइनालाई चिप्स बेच्छ, रसियालाई चिप्स बेच्छ। अब सबैभन्दा बढी उसले रिफाइन गरेको टेक्नोलोजी भने तपाईँको मिसाइलको रहेछ नि त, हेर्नु भएन इरानले कसरी अमेरिका धन्कायो, त्यो टेक्नोलोजी कसले दियो? चाइनाले दिए पनि होइन, रसियाले दिए पनि होइन, उनीहरूले त पार्ट्सहरू दिए। तर रियल्ली त्यो मिसाइलको टेक्नोलोजी कसले पास गर्यो भन्दाखेरि तपाईँको कोरियाले पास गर्यो। लिबियालाई पनि दिया हो, लिबियाले बढ्ता बाहिर देखायो त्यो समाज। इरानीहरूले बडा साइलेन्टली आफ्नो तरिकाले यो तरिकाले गरे, उनीहरूले अहिले ठटाए। अब इजरायल पहिलोचोटि ध्वस्त बनाउने भन्दाखेरि हामीले युवाहरूलाई साइन्स अल्गोरिदमको यो टेक्नोलोजीमा भनेपछि त्यो ठुल्ठुलो मेसिन बनाउने भन्दाखेरि पनि हामीले यो डाँडाबाट पारिपट्टि औषधि पुर्याउने सानो ड्रोन बनाउन थाल्नु पर्यो। हामीले चाहिँ के भन्नु भन्दाखेरि हाम्रो जुन जियोग्राफी छ नि, त्यो जियोग्राफीमा यतापट्टिबाट पारिपट्टि बिरुवाहरू पुर्याउने ड्रोन, सबै कुरो ड्रोनबाट हामी गर्न सक्छौँ।
यो यहाँनिर तपाईँले भनेको कुरा ठिकै हो, मान्छेहरूले गर्न चाह्यो भने हुन्छ, तर मुख्यतया अहिले मान्छेहरूमा के परिरहेको छ पब्लिकमा या युवाहरूमा भने यो मुख्य जड भनेको पोलिटिक्स हो।
हो, मैले माने
यो पोलिटिक्स या राज्य सत्ता स्थिर भयो या सस्टेनेबल भयो भने त मान्छे हुन्छ गर्छ भन्ने त्यो वातावरण त अहिले छैन नि त भन्नुहुन्छ,
हो, तर छैन। मैले त्यही कारण भने अब यसलाई अघि यहाँको प्रश्न र यसलाई जोडौँ न, नेतृत्व फेल हो भन्दाखेरि नेतृत्व फेल हो, नेतृत्व करप्ट भएर फेल हो, म ठाडै त्यो आरोप गर्दिनँ। तर के कारणले फेल भयो भने यो बुझ्ने कुरा कसले हो त? त्यो यङ जेनेरेसनले हो नि त। यदि सत्ताधारी पोलिटिकल पार्टीमा अहिले 40-45 को प्रधानमन्त्री बन्थ्यो त मैले भनौँ न, मैले त यति कुरो बुझेँ भनौँ न, मैले यो बुझ्या त अहिले होइन नि, म त 50 को हुँदै बुझेँ हो नि त। भनेपछि यदि 40-50 को प्राइम मिनिस्टर हुन्थ्यो भने र त्यसको पोलिटिकल पार्टीलाई पनि त्यही नेतृत्वले गभर्न गर्थ्यो भने त्यो नेतृत्वले तलको आफ्नो जुन युवा छ नि त्यसलाई लड्ने काममा प्रयोग नगरेर आविष्कारमा जाऊ भनेर भन्थ्यो। तपाईँको हिजो रसियाको यो त्यो के भन्छ युथ लिग पनि त त्यस्तै थियो नि। अब चाइनाको कुरा हेरौँ न, चाइनामा पनि त युथ लिग छ नि, चाइनामा पनि त स्टुडेन्ट युनियन छ नि। चाइनाको स्टुडेन्ट युनियनले गर्ने कुरा के हो? ऊ त ल्याबोरेटरीमा यो आविष्कार गरेर राम्रो सेक्रेटरी बन्नका लागि लडिरहेछ। तर अब हाम्रो यहाँ चाहिँ के भने पुस्तान्तरण भएन, भ्रष्टाचार नै पनि पुस्तान्तरण नभएको कारणले हो। तर अब पुस्तान्तरण भएर पनि नहुने स्थिति आयो के भन्दाखेरि अब अहिले 40-50 को मान्छेलाई उसले प्रधानमन्त्री यो 40-50 मा हुने होप सिद्ध्याइसक्यो, अब छैन। अब ऊ हुन पाउँछ कि पाउँदैन भनेपछि उसले त आफूलाई स्थिर गर्नु पर्यो नि त। स्थिर गर्दा तेस्रो जेनेरेसनसम्म गयो र तल चौथो जेनेरेसनमा आउँदाखेरि त निराशा यति व्याप्त छ र भ्यालुबाट यति टाढा भएको छ कि ऊ यो देशको बारेमा पनि बुझ्दैन, ऊ परिवारको बारेमा पनि बुझ्दैन, उसलाई मतलबै छैन।
मतलबै छैन उसलाई आफ्नो जिन्दगी। सर यहाँनिर अब यो दुईवटा प्रश्न, छोटो समय छ। यो भिजिट भिसा प्रकरणमा अहिले एउटा उच्चस्तरीय छानबिन समिति गठन भयो शङ्करदास बैरागीजीको नेतृत्वमा। यसमा आपत्ति अहिले पनि जनाइरहेको छ, तथापि मुख्य तीन दल सहमत जस्तै हुनुहुन्छ। यसको औचित्य के देख्नुहुन्छ या यसको यो गाम्भीर्यता या यसलाई गठन गर्नु आवश्यक थियो या थिएन या के हो यो?
होइन, अब पार्लियामेन्टभित्र उहाँहरूले व्यापक उहाँहरूको छलफल, अब एउटा विद्रोहकै स्थिति भनौँ न, पार्लियामेन्ट स्ट्याग्नेटेड भएको तरिकाले पार्लियामेन्टभित्रै एउटा समिति जसरी पहिला त्यो सहकारीको बनाएको थियो नि, त्यस्तै बनेर यसको रियालिटी लिएर अख्तियारलाई प्रमाणको रूपमा पठाउँदा चाहिँ हुन्थ्यो। अख्तियारले त इन्भेस्टिगेसन गर्दैछ नि त, त्यहाँ त इन्भेस्टिगेसन चलिरहेछ नि त। अब दुइटै म गलत देख्छु क्या। एउटा त डिजिटल, एउटा गुगल मिडिया, गुगल यो ट्रायल आयो, सामाजिक सञ्जालको ट्रायल आयो। अब अख्तियारमा हिजो त्यो रियल्ली प्रमाण छ भने त, रियल्ली प्रमाण छ भने त मन्त्रीको बारेमा पनि त ल्याउला नि त। हो, मन्त्रीको बारेमा ल्याउन नसक्ने हो भने त्यसो भए पार्लियामेन्टले ओभरसाइट गर नि त, मन्त्री भनेर नल्याउने काम नगर है। त हरेक दिन उहाँहरूले ओभरसाइट गरे हुन्थ्यो। मेरो भनाइ के भने जब एउटा कन्स्टिट्युसनल बडीले त्यो इन्भेस्टिगेसन गरिरहेछ, अब एउटा चाहिँ सानो एउटा आदेशले यस्तो कमिटी गठन गरिसकेपछि यसले चाहिँ के भने कन्स्टिट्युसनल बडीहरूको जुन फङ्सन हो नि त्यो फङ्सनलाई डिफ्युज गर्छ क्या।
यो कुरा रासपाले बुझेन, राप्रपाले बुझेन या उहाँहरूलाई शङ्का लागिरहेको छ कि अख्तियारको ध्यान जान्छ जाँदैन? संसदीय समिति बनाउँदाखेरि कमसेकम गृहमन्त्रीमाथि चाहिँ अलिकति हामी
ओभरसाइट हुन्थ्यो। त्यो चाहिँ ओभरसाइट भनेको के भने अख्तियारले ठिक गरेको छ कि छैन उहाँहरूले त सोध्न सक्नुहुन्थ्यो नि त। पार्लियामेन्टले चाहिँ जस्तो पार्लियामेन्ट्री कमिटीमा बोलाएर तपाईँहरूले इन्भेस्टिगेसन कहाँ पुर्याउनु भयो, को को तपाईँहरूले अभियुक्त बनाइरहनु भएको छ भन्ने त पटक पटक सोध्न पाउनुहुन्थ्यो नि। जस्तो एउटा मात्रै एक्जाम्पल दिएर सिद्ध्याउँ, यो डाफर काण्ड थियो नि, उति बेला म महान्यायाधिवक्ता हुँदा मलाई राज्य व्यवस्था समितिले एभ्री डे बोलाउँथ्यो क्या, आधा घन्टा कहाँ पुग्यो, के भयो, कहाँ भयो, के पुग्यो।
ए के भएको आऊ के भइरहेछ
र पछि एकदम ढिलो भइरहेको थियो, इन्भेस्टिगेसन सिद्धियो, यो अभियोग पत्र तयार गर्ने कुरा चाहिँ ढिलो भएको थियो। यस्ता चालले त कहिले हुन्छ भनेर भनेपछि मैले गएर साथीहरूसँग सल्लाह गरेँ, यो त हो, यस्ता चालले कहिले अभियोग भयो।
फास्ट ट्र्याकमा जाउँ।
अनि 6 जना सहन्यायाधिवक्ता उपन्यायाधिवक्ताहरू 10 दिनका लागि पठाएर रातभरि पनि बसेर उहाँहरूले सिद्ध्याउनु हो क्या। यो ओभरसाइट गर्ने निकायले ओभरसाइट गर्यो भने कन्स्टिट्युसनल इन्स्टिट्युट बडी चाहिँ बडा मजबुत भएर काम गर्छ क्या। जस्तो पार्लियामेन्टले हामीलाई हेरिरहेछ, हामीलाई कसैले गाली गर्यो भने पनि हामी चाहिँ ठिक ठाउँमा छौँ, अनि भोलि हामीले गरेको इन्भेस्टिगेसन गलत भयो भनेर पनि बाहिर भन्दैन। अब ओभरसाइट नगर्ने अलग्गै गरेपछि अब उहाँको रिपोर्ट चाहिँ, उहाँको जुन मतलब अहिलेको रिपोर्ट भन्छ त्यो रिपोर्ट अख्तियारले प्रमाणको रूपमा प्रयोग गर्न बनाउने वा नगर्न बनाउने, अब दुईवटा रिपोर्ट भयो, यसले कहाँ कम्प्लिकेसन आउँछ, उहाँलाई मुद्दा चलाउला नचलाउला। हामीले जहिले पनि के मान्नुपर्छ भने व्यक्ति जबसम्म प्रमाणित हुँदैन तबसम्म त निर्दोष हो नि त।
त्यसैले
यो यसरी किन भनियो कि गृहमन्त्री यसमा संलग्न हुनुहुन्छ लाग्छ लाग्दैन तपाईँलाई? जस्तो अहिले राजसभाले भनिरहेको छ यसमा प्रमाण छ, हुनैपर्छ, गर्नैपर्छ।
अब प्रमाण देऊ न, मेरो भनाइ, म चाहिँ वकिल हो, मेरो आफ्नो धर्मभित्र बस्दाखेरि जबसम्म अभियोग लागेर प्रमाणित हुँदैन मैले निर्दोष मान्नुपर्छ मान्छेलाई। मैले हरेकलाई व्यक्तिलाई चाहिँ डामेरै सिद्ध्याइदिने हो भने त समाजमा को बाँकी रहन्छ? भनेपछि मुद्दा चलाउन सकिन्छ। मैले पहिलेदेखि यहाँहरूले पनि सुन्नुभएको होला,
यो अहिले शङ्कर दास बैरागीजी आफै विवादास्पद हो पनि भनिएको छ अहिले बाहिर जस्तो तथ्यहरू आइरहनु भएको छ उहाँको बारेमा।
उहाँको बारेमा उजुरी परेको थियो भन्ने खालको कुरो आयो, त्यता पनि नजाउँ, सब्सटान्टिभ व्यक्तिमा नजाउँ, किनभने त्यसको मूल्य नघटाउँ भन्छु म। म के भनिरहेको छु भन्दाखेरि अख्तियारलाई सपोर्ट हुने गरी यो कमिटीले रिपोर्ट ल्याउन गठन गरिएको हो भने अख्तियारले प्रमाण यसमा जुटाउने भयो।
ठिक छ
तर यदि अख्तियारलाई सहयोग गर्ने तरिकाले यो कमिटी नबनाएर यसले एउटा रिपोर्ट बनायो, अख्तियारको अभियोग भयो भने त यो रिपोर्ट त भोलि अदालतमा विपक्षमा वा पक्षमा जान त्यहीँ कन्ट्रोभर्सी भयो नि त केसमा त। भनेपछि अदालतले काम गर्न नसक्ने गरी किन तपाईँहरू काम गरिदिनुहुन्छ? यो चाहिँ प्रब्लम हो क्या।
सर। अन्त्यमा यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले भैरवा कारागारमा हुनुहुन्छ उहाँ रूपन्देहीमा। अहिले उहाँहरूले एउटा सिग्नेचर क्याम्पेन अर्थात् यो हस्ताक्षर अभियान कि रविमाथि प्रतिशोध भयो, अब जनताले खबरदारी गर्नुपर्छ भनेर हस्ताक्षर यो जुन अभियान चलिरहेको छ यसको वैधता यसले गर्न खोजेको के हो, यो किन गर्दैछन्, या यसबाट के अदालत या भोलि नागरिक समाज या सिङ्गो राष्ट्रमा यो क्याम्पेनबाट मान्नुहोस् 1-2 करोड मान्छेले क्याम्पेन गरे या 1 करोड मान्छेले, त्यसले के इम्प्याक्ट गर्छ?
अब जस्तो म यो मुद्दामा एकदम प्रष्ट छु। रविजीकै बारेमा मैले प्रष्ट भने के हो भने उहाँलाई कारवाही गर्न हुँदैन, पक्रिनु हुँदैन भन्ने कुरा गलत हो। पक्रिन हुन्छ, कारवाही गर्न हुन्छ, तर निर्दोष मानेर व्यवहार गर्नुपर्छ एक। दोस्रो कुरो आफ्नो प्रतिरक्षा गर्न दिनुपर्छ। तेस्रो त्यो प्रतिरक्षा सहज ढङ्गबाट गर्न दिनुपर्छ। अनि जस्तो भनौँ न, मुद्दै चलाउँदाखेरि यदि ती मुद्दा एक ठाउँमा चलाउन मिल्छ भने राज्यले एउटा अध्यादेशै ल्याएर भए पनि एक ठाउँमा चलाएर मान्छेलाई हेरेसमेन्ट नगर। न्याय भने हेरेसमेन्ट होइन, न्याय भनेको उसलाई उपचार दिने कुरा हो। त्यसो गर्दाखेरि मलाई थुनामा नराख भन्ने कुरा रविको हुँदैन। तर राज्य कुदाको कुदाइ गरिरहेछ अनि त्यसको काउन्टरमा उहाँको समर्थकहरूले यो इलिगल भयो, यो गलत भयो, यसले न्याय मर्छ, न्यायको लागि लडाइँ गरे भए हुन्थ्यो, उहाँहरू त्यसलाई पोलिटिसाइज गरिरहनु भएको छ, अब उहाँहरूले 2 करोड गरे पनि अदालतले एउटा त भनौँ न तलको आदेश सर्वोच्चसम्म गयो, सर्वोच्चले हेऱ्यो। योभन्दा राम्रो कुरो त उहाँहरूले भन्नुपर्ने कुरो के हो भने फास्ट ट्र्याकमा जस्तो यो 46 सालभन्दा पछाडि पनि एउटा 72 सालको संविधानभन्दा अगाडि थियो, यदि यस्ता खालका मुद्दा छन् र कुनै एक ठाउँमा ल्याएर हेर्न मिल्छ भने एउटा अदालतलाई तोकेर, जस्तो यहाँले पनि सुन्नुभएको होला पोखरामा एउटा चाहिँ बच्चा मारेको कुरामा ठुलो लडाइँ भयो, यहाँ पुनरावेदन अदालतमा त्यो केस ट्रान्सफर गरेर हेरियो क्या। यो सबै मुद्दा एउटा अदालतमा अधिकार क्षेत्र एउटा अध्यादेशबाट तोकिदिएर वा ऐन बनाउनु पर्ने आवश्यकता पनि देखियो। भनेपछि 40वटा मुद्दा लगाउ न, यही ऐनबाट हेर यही व्यक्ति। अब तपाईँको के भने रवि लामिछानेले फटाइ गरे पनि हुनसक्छ, नगरे पनि हुनसक्छ अदालतले भन्ने, तर रवि लामिछानेको श्रीमतीले त केही गरेको छैन नि, रवि लामिछानेको बाउले केही गरेको छ, रवि लामिछानेको परिवार, त्यो परिवारलाई न्यायले तपाईँ कारवाही गर्नुहोस् न, तर परिवारलाई टर्चर किन दिनुहुन्छ? यो यत्रो अवस्थामा उसको श्रीमतीले उसलाई भेट्न जान सम्भव छ? त्यसकारण राज्यले पनि विवेकशील हुनुपर्छ। न्याय प्रणाली प्रयोग गर्दाखेरि राज्य विवेकशील हुनुपर्छ। भनिन्छ के भने व्यक्तिले अपराध गर्न सक्छ, असभ्य हुन सक्छ, तर राज्य असभ्य कहिले पनि हुँदैन, राज्यले सभ्य हुनुपर्छ। त्यसकारण हाम्रो एउटा गजबको न्यायिक उखान छ, कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोकिँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद, thank you so much.
राज्यले सभ्य हुनुपर्छ। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग प्राध्यापक डाक्टर युवराज संग्रौला, पूर्व महान्यायाधिवक्ता तथा अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।